जय मसीह, येशूलाई महिमा भएको होस्। यदि हामीहरूले यो संसारलाई निहालेर हेऱ्यो भने यो संसारमा एकदमै प्रतिस्पर्धा चलिरहेको छ। सबै मानिसहरू अगाडि बढ्न खोजिरहेका हुन्छन्, चाहे जुनसुकै क्षेत्रमा भए पनि। सबैजना नम्बर 1 हुन चाहन्छन्, उनीहरू पहिलो पोजिसनमा हुन चाहन्छन्। यसकारण उनीहरू के गर्छन्, एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका हुन्छन्, एक अर्कासँग कम्पिटिसन गरिरहेका हुन्छन्। तर के तपाईहरूले यी कुरालाई याद गर्नुभएको छ? जब हामी एक अर्कासँग प्रतिस्पर्धा गर्छौँ, त्यो प्रतिस्पर्धाले हामीलाई प्रेसरमा लान्छ, हामीलाई अझै रिस उठाउँछ। जस्तो उदाहरणमा मैले कसैलाई जित्न पाइनँ भने, यदि मैले प्रतिस्पर्धा गर्दा गर्दा पनि यदि मैले कसैलाई जित्न पाइनँ भने मलाई झिझो लाग्छ, मलाई रिस उठ्छ, मेरो प्रेसर बढ्छ। र दिनरात हामीले यही सोचिरहेको हुन्छ कि म अगाडि बढ्नुपर्छ, म अगाडि बढ्नुपर्छ। यसकारण हामी के गर्छौँ, प्रतिस्पर्धा गर्छौँ। त्यो प्रतिस्पर्धाले हामीलाई के गर्छ, रिसा बनाउँछ, झगडालु बनाउँछ र हामीमा प्रेसर बढ्छ र एकअर्कामा दुश्मनी पनि उत्पन्न गर्छ। अगाडि बढ्नु गलत होइन, अगाडि बढ्नु असल हो। तर परमेश्वरको छोराहरूले यो न्यू सिजनमा, यो प्रेरित मौसममा सिक्नुपर्ने कुरा चाहिँ के हो भने, हामीहरूले प्रतिस्पर्धा, कम्पिटिसन गर्नुको सट्टा चाहिँ हामीहरू येशू ख्रीष्टको अनुग्रहमा भर पर्नु पर्छ। अब हामीहरूले कसैसँग प्रतिस्पर्धा गर्ने होइन, चाहे सेवकाईमा होस्, चाहे बिजनेसमा होस्, कुनै पनि कुरामा। किन भन्दाखेरि हामी येशू ख्रीष्टमा छौँ, हामी ख्रीष्टको अनुग्रहमा छौँ। र परमेश्वरको छोराहरू यदि अगाडि बढ्नु छ भने आफ्नो बलबुद्धिलाई प्रयोग गरेर वा कसैसँग प्रतिस्पर्धा गरेर होइन, तर परमेश्वर पितामा भर परेर। हामीमाथि परमेश्वर पिताको हात हुनुपर्छ र हामी ख्रीष्टमा हुनुपर्छ र ख्रीष्टको अनुग्रह हामीसँग हुनुपर्छ। र जब ख्रीष्टको अनुग्रह हाम्रो जीवनमा हुन्छ, जब परमेश्वर पिताको हात हाम्रो जीवनमा हुन्छ, हामीहरू अगाडि बढ्न सक्छौँ। मैले भनिसकेँ, अगाडि बढ्नु एकदमै राम्रो हो, अगाडि बढ्नु उत्तम हो, चाहे जुनसुकै क्षेत्रमा होस्। तर हामीहरूले कसैसँग प्रतिस्पर्धा गरेर अथवा म तँभन्दा के कम रे, म अरूभन्दा के कम रे भनेर हामीले प्रतिस्पर्धा गर्ने होइन। कतिचोटि त्यही प्रतिस्पर्धा गर्दा गर्दै हामीमा मनमुटाव हुन्छ, झै झगडा हुन्छ, रिस उठ्छ, हामी एकअर्कासँग बोल्न छोड्छौँ। किन भन्दाखेरि त्यहीँबाट डाहा पनि उत्पन्न हुन्छ कि हेर यो अगाडि गयो, यो अगाडि गयो, म त पछि परेँ। यसकारण अब हामी यो एपोस्टलिक सिजनमा, यो प्रेरित मौसममा चाहिँ हामीहरूले एकअर्कासँग, चाहे सेवकाईको क्षेत्रमा होस्, चाहे बिजनेसमा होस्, कुनै पनि क्षेत्रमा किन नहोस्, हामीले प्रतिस्पर्धा गर्ने होइन, तर ख्रीष्टको अनुग्रहमा भर पर्ने हो। ख्रीष्टले हामीलाई जति अनुग्रह गर्नुभएको छ त्यही अनुग्रह अनुसार हामीहरू बढ्न सक्छौँ। मेरो पनि शारीरिक अवस्थालाई हेर्दाखेरि म जीवनमा केही गर्न नसक्ने, किन भन्दाखेरि मेरो पढाइ पनि छैन, न कुनै जिजु बाजुको कुनै धन सम्पत्ति पनि छैन, न म स्वास्थ्यमा कुनै स्ट्रङ छु, अर्थात् म शरीरमा अशक्त छु। र बाहिरी हिसाबले हेर्ने हो भने म चाहिँ केही पनि गर्न नसक्ने। तर ख्रीष्टको अनुग्रहको कारण आज म एउटा पास्टरी सेवकाई गर्दैछु र परमेश्वरले मलाई परिवार दिनुभएको छ। यो मेरो आफ्नो प्रयासले र बलबुद्धिले होइन र यो कसैसँग प्रतिस्पर्धा गरेर होइन। मैले आज जुन यो पास्टरी सेवकाई गर्दैछु, यो प्रतिस्पर्धा गरेर पाएको पास्टरी सेवकाई होइन कि हेर फलानु पास्टर भयो, म के कम, अब म पनि पास्टर हुन्छु, अरूको मण्डली छ, म पनि के कम, अब मेरो पनि मण्डली हुन्छ, अरूले सेवकाई गर्छ, म के कम, मेरो पनि सेवकाई हुन्छ भनेर मैले कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर मैले यो पास्टर सेवकाई गरेको होइन, मैले यो सेवकाई गरेको होइन। कसैसँग प्रतिस्पर्धा गरेर आज मेरो परिवार भएको होइन। यो सबै ख्रीष्टको अनुग्रहको कारण। परमेश्वरको छोराहरू जहिले पनि परमेश्वर पितामा भर पर्नुपर्छ, ख्रीष्टको अनुग्रहमा भर पर्नुपर्छ। पहिलो कोरिन्थी 15 अध्यायको 10, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे तापनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। तपाईँ र मैले अगाडि बढ्नको लागि प्रतिस्पर्धामा जोड दिनुको सट्टा चाहिँ हामी ख्रीष्टमा भर पर्नुपर्छ, ख्रीष्टको अनुग्रहमा भर पर्नुपर्छ। किन भन्दाखेरि संसारका मानिसहरूले पनि प्रतिस्पर्धा गर्छन्, तर उनीहरू येशू ख्रीष्टमा र उहाँको अनुग्रहमा भर पर्दैनन्। मैले अघि भनिसकेँ, प्रतिस्पर्धाले तपाईँलाई मलाई चाहिँ रिसा बनाउँछ, झगडालु बनाउँछ, हामीमा प्रेसर बढ्छ, हामीलाई डाहा लाग्छ र फलानु व्यक्ति मन पर्दैन, मनमुटाव हुन्छ, दुश्मनी सुरु हुन्छ। किन भन्दाखेरि हामीमा एउटै कुराको लोभ र लालच हुन्छ, कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्ने। र जब कम्पिटिसन सुरु हुन्छ, हामी एकअर्कालाई प्रेम गर्दैनौँ, वास्ता गर्दैनौँ, ऊ जेसुकै होस् तर म चाहिँ जसरी हुन्छ अगाडि बढ्नुपर्छ। यो चाहिँ गलत हो। तर ख्रीष्टको अनुग्रहले तपाईँ र मलाई पनि अगाडि बढाउँछ र हामीले अरूहरूलाई पनि के गर्छौँ, अगाडि बढाउँछौँ। यदि मैले प्रतिस्पर्धा गर्छु भने म मात्रै अगाडि बढ्छु भन्ने सोच हुन्छ, तर ख्रीष्टको अनुग्रहमा भर पर्छु भने म पनि बढ्छु, अरूलाई पनि के गर्छु, अगाडि बढ्नलाई सहायता गर्छु। प्रतिस्पर्धामा के हुन्छ भने हामी एकअर्काको खुट्टा तान्ने काम गर्छौँ, एकअर्काको खुट्टा तान्ने काम गर्छौँ। तर ख्रीष्टको अनुग्रहमा भएका परमेश्वरको छोराहरूले के गर्छन्, एकअर्काले उठाउने काम गर्छन् र सँगसँगै अगाडि बढ्छन्। यसकारण त परमेश्वरको वचनले भन्छ, तर म जो छु परमेश्वरको अनुग्रहले छु। प्रेरित पावलले के भन्नुहुन्छ, आज म जो छु परमेश्वरको अनुग्रहले छु। प्रेरित पावलले यो भन्नु भएन कि तर म जो छु मैले गरेको प्रतिस्पर्धामा छु, मेरो बलबुद्धिमा छु भनेर भनेको छैन। पावलले भन्नुहुन्छ, तर म जो छु परमेश्वरको अनुग्रहले छु, ख्रीष्टको अनुग्रहले छु। प्रेरित पावलको सेवाकाईलाई जीवनले हेर्नुभयो भने एउटा उदाहरणीय छ। तर प्रेरित पावलले गरेको सेवाकाई त्यो जीवन चाहिँ कुनै प्रतिस्पर्धा गरेर पाएको होइन, तर ख्रीष्टको अनुग्रहमा भर परेर। परमेश्वरका पुत्रहरू, परमेश्वरका छोराहरू ख्रीष्टमा भर पर्छन्, ख्रीष्टको अनुग्रहमा भर पर्छन्। उनीहरू कसैसँग प्रतिस्पर्धा गर्दैनन्। यो एपोस्टलिक सिजनमा, यो न्यू सिजनमा हामी कसैसँग प्रतिस्पर्धा गर्दैनौँ। हामी केवल ख्रीष्टको अनुग्रहमा भर परेर अगाडि बढ्छौँ। उहाँले जहाँसम्म हामीलाई लानुहुन्छ हामी त्यहीसम्म पुग्छौँ। यसकारण पावलले भन्छ, तर म जो छु परमेश्वरको अनुग्रहले छु। आज तपाईँलाई मैले यो भन्न सक्नुपर्छ, आज म जो छु कसको अनुग्रहले छु? ख्रीष्टको अनुग्रहले छु। मेरो बलबुद्धिले छु, मेरै ताकतले छु, मैले गरेको प्रतिस्पर्धाले छु भनेर चाहिँ भन्नु हुँदैन। र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। हामीले गरेको प्रतिस्पर्धा व्यर्थ जान्छ। कतिचोटि हामी कसैसँग प्रतिस्पर्धा गर्छौँ अगाडि बढ्नलाई, त्यो व्यर्थ जान्छ। यस्ता घटना हामीले देखेका छौँ। हामीले अरूसँग गरेको कम्पिटिसन वेस्ट जान्छ, व्यर्थ जान्छ। तर जब ख्रीष्टको अनुग्रहले काम गर्छ नि, त्यो अनुग्रह कहिले पनि व्यर्थ जाँदैन। आज म पास्टर सेवकाई गर्दैछु, त्यो प्रतिस्पर्धा गरेर पाएको सेवकाई होइन, ख्रीष्टको अनुग्रहको कारणले गर्दा आज म पास्टर सेवकाई गर्दैछु। किन भन्दाखेरि ख्रीष्टको अनुग्रह, ख्रीष्टको कृपा कहिले पनि व्यर्थ जाँदैन। यसकारण फलानो फलानो ढिकानासँग प्रतिस्पर्धा गर्न छोडेर हामी ख्रीष्टमा भर परौँ, ख्रीष्टको अनुग्रहमा भर परौँ। किन भन्दाखेरि ख्रीष्टको अनुग्रह व्यर्थ जाँदैन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। पावल आफूले भन्नुहुन्छ, अरूले भन्दा बढी मैले परिश्रम गरेँ। बढी किन भन्दाखेरि पावलमाथि ख्रीष्टको अनुग्रह थियो। यसबाट स्पष्ट छ, पावलको काम सबैभन्दा उच्च थियो। पावलले गरेको सेवकाई, उहाँको जीवन, उहाँको वचनको सेवकाई, सबै कुरा देख्छ कि हाई लेभलमा थियो। त्यो कसको कारणले गर्दा? पावलले गरेको प्रतिस्पर्धाको कारणले गर्दा होइन, पावलको जीवन भएको ख्रीष्टको अनुग्रहको कारणले गर्दा। पावलले कति गर्वसँग भन्छन् कि बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तापनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। वाओ, पावल आफैले भन्नुहुन्छ, तापनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो, मसँग भएको ख्रीष्टको अनुग्रहले हो। प्रतिस्पर्धाले कतिपय समयमा तपाईँ र मलाई निराशा बनाउँछ, हामीलाई दुखी बनाउँछ।
हामीलाई चिन्तित बनाउँछ। तर जब ख्रीष्टको अनुग्रह आउँछ नि, हामीहरू अगाडि बढ्दै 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 जान्छौँ। आमेन। यो न्यू सिजनमा हामीले सिक्नुपर्ने कुरा, एपोस्टलिक सिजनमा हामीले सिक्नुपर्ने कुरा, परमेश्वरको छोराहरू जहिले पनि वचनमा खडा हुन्छन्, परमेश्वर पितामाथि भरोसा गर्छन्, उनीहरू ख्रीष्टभित्र हुन्छन् र ख्रीष्टको अनुग्रहमा रहेर उनीहरू अगाडि बढ्छन्। आज मैले पनि नसोचेको कुराहरू मैले पाएको छु। आज म सेवकाई गर्दैछु, नसोचेको जुन कुराको मैले आशा गरेको थिइनँ, जुन कुरा मैले प्रतिस्पर्धा गरेर पाउने थिइनँ, साँच्चै भन्दाखेरि आज मैले जुन कुराहरू मैले येशू ख्रीष्टबाट पाएको छु त्यो मैले कसैसँग कम्पिटिसन गरेर, कसैसँग प्रतिस्पर्धा गरेर मैले यी कुराहरू पाउने थिइनँ। तर ख्रीष्टको अनुग्रहको कारणले गर्दा मैले नसोचेको कुराहरू मैले पाएको छु। चाहे तपाईँको शत्रु होस् चाहे मित्र, चाहे तपाईँको शत्रु होस् चाहे मित्र, कसैसँग प्रतिस्पर्धा नगर्नुहोस्। केवल ख्रीष्टको अनुग्रहमा भर परेर अगाडि बढ्नुहोस्। जकरिया 4 अध्यायको 6, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। वाह, यीशुलाई महिमा भएको होस्। न त हाम्रो बलले, न हाम्रो शक्तिले, न हाम्रो बुद्धिले, न त हाम्रो दिमागले, न त हाम्रो प्रतिस्पर्धाले। म फेरि भन्छु, न त हाम्रो बल र शक्तिले, न हाम्रो कुनै ताकतले, कुनै धन सम्पत्तिले, कुनै दिमागले, न त हामीले गरेको कुनै कम्पिटिसन वा प्रतिस्पर्धाले हामी केही गर्न सक्दैनौँ। केवल परमेश्वरको आत्माले, केवल परमेश्वरको अनुग्रहले मात्रै हामीहरू जीवनमा धेरै कुराहरू गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। यदि तपाईँले कसैसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने तपाईँलाई मलाई कसैले खसाल्न पनि सक्छ। तर जब ख्रीष्टको अनुग्रहमा रहेर कुनै काम गर्दै हुनुहुन्छ र परमेश्वरको हात तपाईँको जीवनमा छ, ख्रीष्टको अनुग्रह तपाईँको जीवनमा छ भने नि कसैले तपाईँलाई खसाल्न सक्दैन। जब परमेश्वर पिताले उठाउन सुरु गर्नुहुन्छ नि कसैले तपाईँलाई तल झार्न सक्दैन। अहिले मलाई अरूसँग प्रतिस्पर्धा गर्ने कुरा, कम्पिटिसन गर्ने कुराहरू सबै व्यर्थ लाग्छ। यी सबै संसारिक कुरा हो। हामी यो न्यू सिजनमा छौँ, यो प्रेरित मौसममा छौँ, परमेश्वरको घरानाभित्र छौँ, परमेश्वरको हात हाम्रो जीवनमा छ। यसकारण अब हामी ख्रीष्टको अनुग्रहमा भर पर्छौँ, हामी ख्रीष्टमा भरोसा गर्छौँ। किन भन्दाखेरि उहाँले नै हामीलाई उठाउनुहुन्छ र अगाडि बढाउनुहुन्छ। यसकारण न त बल र शक्तिले, न त हाम्रो बल र शक्तिले, न त हाम्रो धन सम्पत्तिले, न त हाम्रो कुनै आइडिया र दिमागले, न त हामीले गरेको प्रतिस्पर्धाले, केवल परमेश्वरको आत्माले, केवल ख्रीष्टको अनुग्रहले मात्र हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 9, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ परमेश्वर पिताले भन्दै हुनुहुन्छ कि मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। हाम्रो निम्ति ख्रीष्टको अनुग्रह पर्याप्त छ। अब अगाडि बढ्नलाई, सबै कुरामा उठ्नको लागि हामीले प्रतिस्पर्धा गरिराख्नु पर्दैन, कसैसँग वाद विवाद गरिराख्नु पर्दैन। म तँभन्दा के कम रे, अब हामीले कसैको खुट्टा तानिराख्नु पर्दैन। यी सबै संसारिक कुरा हो। दुःख लाग्छ आज संसारमा हामी देख्छौँ धेरै मानिसहरू, यद्यपि मण्डलीमा पनि यस्ता मानिसहरू हामी पाउँछौँ जो चाहिँ शरीरमा जिउँछन्, संसारिक कुरामा जिउँछन्। उनीहरूले एक अर्कालाई त छाड म छाड, एक अर्काको खुट्टा तान्दै पछाड्दै, कम्पिटिसन गर्दै, प्रतिस्पर्धा गर्दै उनीहरू अगाडि बढ्न खोजिरहेका हुन्छन्। यो चाहिँ एउटा संसारिक स्वभाव हो। यस्ता मानिसहरू ख्रीष्टलाई बोकेका हुँदैनन्, उनीहरू ख्रीष्टमा जिएका हुँदैनन्। यस्ता मानिसहरू ख्रीष्टको अनुग्रहमा जिएका हुँदैनन् र उनीहरू एकअर्कासँग प्रतिस्पर्धा गर्ने कुरामा व्यस्त हुन्छ। अनि यहीँबाट झै झगडा, रिस डाहको कुराहरू सुरु हुन्छ। अनि एकअर्काको उन्नति देख्न नसक्ने, एकअर्काको प्रगति देख्न नसक्ने यहीँबाट सुरु हुन्छ। प्रतिस्पर्धालाई हामीले सामान्य रूपमा लिनु हुँदैन, किन भन्दाखेरि यही प्रतिस्पर्धाले थुप्रै कुराहरू उत्पन्न गर्छ।
यसकारण प्रभु येशूले भन्नुहुन्छ कि मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। आमेन। ख्रीष्टको अनुग्रह मेरो निम्ति पर्याप्त छ। किन पर्याप्त छ भने अघि बढ्नलाई, माथि उठ्नलाई, सेवकाई गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, परिवार सम्हाल्नको लागि, कुनै भी काम गर्नको लागि मेरो निम्ति ख्रीष्टको अनुग्रह पर्याप्त छ। परमेश्वरको वचनले यो भनेको छैन कि तेरो निम्ति प्रतिस्पर्धा, कम्पिटिसन पर्याप्त छ भनेर भनेको छैन। मेरो अनुग्रह तेरो निम्ति के छ? पर्याप्त छ। अब चाहे तपाईँ बलियो होस् चाहे कमजोर होस्, चाहे तपाईँ बलियो होस् चाहे कमजोर होस्, तपाईँले कसैसँग प्रतिस्पर्धा गरिराख्नु पर्दैन, चाहे तपाईँ धनी होस् चाहे गरिब। तपाईँ र म टोटली येशू ख्रीष्टमा भर पर्नु पर्यो। हामी येशू ख्रीष्टमा केन्द्रित हुनु पर्यो र ख्रीष्टको अनुग्रहमा भर पर्नु पर्यो। अब रिस ढाह, त छाड म छाड, खुट्टा तान्ने कुरा, यस्ता कुरालाई निकालेर फालिदिउँ। हामीले कसैसँग वाद विवाद गरिराख्नु पनि पर्दैन। हामीले कसैसँग हरेक प्रश्नको उत्तर दिनु पनि पर्दैन। केवल ख्रीष्टको अधीनतामा रहनुहोस्, ख्रीष्टको अनुग्रहको अधीनतामा रहनुहोस्। येशू ख्रीष्टले आफै तपाईँ र मलाई उठाउन सुरु गर्नुहुन्छ। किन भन्दाखेरि हामी परमेश्वरका छोराहरू हौँ, पुत्रहरू हौँ। मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि म धेरै कुरामा अगाडि बढ्न चाहन्थेँ, तर कुनै भी कुराहरू सफल भएन। म देख्थेँ मेरा साथीहरू, अब मेरो त न एजुकेसन छ न कुनै धन सम्पत्ति छ, शरीरमा पनि त्यस्तै। अब मेरो साथीहरू कति पढे लेखेका, कोही सम्पत्तिवाला, कोही फिजिकलमा एकदमै राम्रो, उनीहरू जीवनमा धेरै कुराहरू गर्दै अगाडि बढेका थिए र मलाई पनि अगाडि बढ्न मन लाग्थ्यो। म चाहन्थेँ कि मैले राम्रो जागिर गर्न पाए हुन्थ्यो, राम्रो पोस्टको जागिर गर्न पाए हुन्थ्यो, यसरी कमाउन पाए हुन्थ्यो, बुवा आमालाई पाल्न पाए हुन्थ्यो, यस्ता थुप्रै कुराहरू हुन्थ्यो। तर प्रतिस्पर्धा गरौँ त कसरी गरौँ? किन भन्दाखेरि प्रतिस्पर्धा गर्नको लागि न म फिजिकलमा राम्रो थिएँ, शरीरमा राम्रो थिएँ, न धन सम्पत्ति थियो, न पढाइ थियो। अनि एक प्रकारले म एकदमै मजबुर थिएँ। किन भन्दाखेरि प्रतिस्पर्धा गर्नको लागि पनि मसँग यस्ता कुनै भी कुराहरू थिएन। तर दिमागमा र हृदयमा चलिरहेको थियो कि प्रतिस्पर्धा गरेर यिनीहरूलाई जित्न पाए हुन्थ्यो, यिनीहरूभन्दा अगाडि बढ्न पाए हुन्थ्यो, त्यो सोच ममा आउँथ्यो। तर पनि यदि मैले प्रतिस्पर्धा गरे पनि मैले केही पाउने थिइनँ र मेरो जीवन एक प्रकारको निराशाको जीवन थियो। तर जब येशू ख्रीष्टलाई पाएँ र येशू ख्रीष्टमा बढ्दै बढ्दै गएँ र विभिन्न सम्प्रदायलाई पार गर्दै गर्दै, पुरानो मौसमलाई, ओल्ड सिजनलाई पार गर्दै गर्दै जब येशू ख्रीष्टले मलाई नयाँ मौसममा ल्याउनु भयो, जब म येशू ख्रीष्टमा भर परेँ, उहाँको अनुग्रहमा भर परेँ, यो प्रेरित सेवकाले जब चिन्ने मौका पाएँ, त म ख्रीष्टको अनुग्रहमा आफ्नै खुट्टामा आफै उभिन सकेँ। आज मैले बुवा आमा पनि पालिरहेको छु, मेरो परिवार पनि, सबै खाँचो परमेश्वरले पुरा गर्नुभएको छ। मजाले सेवकाई गरिरहेको छु, परिवार छ। यो सबै कसको कारणले गर्दा? प्रतिस्पर्धा, कम्पिटिसन गरेको कारणले गर्दा पाएको होइन, तर ख्रीष्टको अनुग्रहको कारणले गर्दा यी सबै कुराहरू मैले पाएको हो। यसकारण प्रतिस्पर्धा गर्न छोड्नुहोस्, ख्रीष्टको अनुग्रहमा भर पर्नुहोस्। अब खेलकुदमा त छुट्टै कुरा, अब तपाईँहरू अब स्कुल लाइनमा हुनुहुन्छ, विभिन्न खेलकुद हुनुहुन्छ भने त्यो बेग्लै कुराहरू हो। तर पनि खेलकुदमा पनि अरू कुरामा पनि तपाईँ ख्रीष्टको अनुग्रहमा नि भर पर्नु पर्छ। फिलिपी 3 अध्यायको 12 देखि 14, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यहाँ प्रेरित पावलले भन्नुहुन्छ, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन। हो, हामीले सबै कुरा प्राप्त गरेका छैनौँ, सबै कुरा हाम्रो हातमा परिसकेको छैन, सबै कुरामा हामी सिद्ध भइसकेका छैनौँ। अब सबै कुरा प्राप्त गर्नको लागि, सबै कुरामा सिद्ध हुनको लागि के अब हामीले प्रतिस्पर्धा गर्ने त, कम्पिटिसन गर्ने त? कदापनि होइन। तर पावलले भन्नुहुन्छ सबै कुरा प्राप्त गरिसकेको छु वा अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु। अब तपाईँले कुनै भी असल कुराहरू पक्रनको निम्ति, तपाईँ अगाडि बढ्नको निम्ति, हरेक कुरामा माथि उठ्नको निम्ति तपाईँ मैले के गर्नु पर्यो? प्रतिस्पर्धा होइन, संसारको मानिस जस्तै प्रतिस्पर्धा होइन, तर के गर्नु पर्यो? अघि बढ्नु पर्यो। अघि बढ्नको अर्थ के छ भने दायाँ बायाँ हेर्ने होइन, पछाडि हेर्ने होइन, तर ख्रीष्टको अनुग्रहमा रहेर अघि बढ्न सक्नु पर्यो। दायाँ र बायाँ नहेर्नुहोस्। कतिचोटि हामी दायाँ बायाँ गर्छौँ, दायाँ बायाँ गर्ने होइन, न त दायाँ न त बायाँ न त पछाडि, तर ख्रीष्टको अनुग्रहमा रहनुहोस् र अगाडि बढेको बढे गर्नुहोस्। जुन असल कुराको निम्ति ख्रीष्टले हामीलाई पक्रिनु भएको छ, येशू ख्रीष्टले हामीलाई सबै असल थोकहरू दिन चाहनुहुन्छ, हरेक कुरामा अगाडि बढ्न चाहनुहुन्छ। हामीले के गर्नु पर्यो? दायाँ बायाँ नगरिकन, पछाडि नफर्किकन हामीले कसैसँग प्रतिस्पर्धा गर्नु भएन। हामी ख्रीष्टको अनुग्रहमा रहेर अगाडि बढ्नु पर्यो, किनभने ती असल कुराको निम्ति येशू ख्रीष्टले हामीलाई के गर्नुभएको छ? पक्रिनु भएको छ। भाइ, मैले सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर एउटा काम गर्छु, पछाडि कुरा बिर्सेर अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै। तो अब हामीले सबै कुरा पक्रिसकेका छैनौँ, तर हामीले के गर्नु? पछाडिको कुरालाई बिर्सनु पर्यो। जुन तपाईँको सांसारिक जीवन थियो, जुन पहिला तपाईँको हावभाव थियो, जुन पहिले तपाईँले विगतमा जुन गरेको कुराहरू थियो, जुन तपाईँले प्रतिस्पर्धाको कुराहरू थियो, त्यो सबैले कुरालाई के गर्नु पर्यो? तपाईँले बिर्सनु पर्यो। अब ख्रीष्टमा आइसकेपछि पनि तपाईँलाई मैले भन्नु भएन म के कम, म त पहिला संसारमा नम्बर 1 हुन्थेँ, हरेक कुरामा नम्बर 1 हुन्थेँ, अहिले पनि के कम भनेर त्यो सोच लिएर अगाडि बढ्नु भएन। हामीले हाम्रो जीवनमा ख्रीष्टको अनुग्रहलाई काम गर्नलाई अनुमति दिनु पर्यो। ख्रीष्टले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, ख्रीष्टको अनुग्रहले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। ख्रीष्टले कहिले पनि, प्रभु येशू ख्रीष्टले कहिले पनि कसैको जीवनमा जबरजस्ती काम गर्न चाहनुहुन्न। यदि कसैले भन्छ मै हुँ भन्छ, कसैले भन्छ म आफै गर्छु भन्छ भने प्रभु येशूले जबरजस्ती गर्नुहुन्न। तर पावलले भन्नुहुन्छ म पछाडिको कुरालाई बिर्सिन्छु। तपाईँले दाहिने देब्रे कुरालाई बिर्सिनु पर्यो, पछाडिको कुरालाई बिर्सिनु पर्यो, तपाईँले कम्पिटिसन गर्ने कुराहरू त्यस्ता कुरालाई बिर्सिनु पर्यो। तर के गर्नु पर्यो? ख्रीष्टको अनुग्रहमा अगाडि बढ्नु पर्यो। ख्रीष्टको अनुग्रहमा जोडसँग प्रतिस्पर्धा गरेर जोडसँग अगाडि बढ्नुको सट्टा चाहिँ ख्रीष्टको अनुग्रहमा तपाईँ र म जोडसँग बढ्नु पर्यो। ख्रीष्टको अनुग्रहमा जब हामी बढ्छौँ नि, न त रिस उठ्छ, न झैझगडा गर्न मन लाग्छ, न शत्रुता जन्मिन्छ, न दुश्मनी जन्मिन्छ, न प्रेसर हुन्छ, न निराशा हुन्छ। किन भन्दाखेरि ख्रीष्टको अनुग्रह कहिले पनि असफल हुँदैन, सफल हुन्छ। ख्रीष्टको अनुग्रहले काम गर्नुहुन्छ। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिरमा जोडसँग अघि बढ्दैछु। ख्रीष्टको अनुग्रहले हामीलाई जोडसँग अगाडि लानुहुन्छ। अब हामी हेर्छौँ प्रतिस्पर्धा सबैले गरिरहेका हुन्छन्, तर सबै अगाडि बढ्न सक्दैनन्। यसकारण ख्रीष्टमा रहेर तपाईँले सेवकाई गर्नुहोस्, चाहे कुनै भी काम गर्नुहोस्, तपाईँ र मेरो जीवनमा परमेश्वरको हात देखिनुपर्छ। तपाईँ र मेरो जीवनमा ख्रीष्टको अनुग्रह देखिनु पर्दछ। कुनै भी मानिसले यो नभनोस् कि यो मानिसले डाहा गरेर अगाडि बढेको रे, कसैसँग अरूको खुट्टा तानेर अगाडि बढेको रे, यसले रिस गरेर अगाडि बढेको रे, यसले प्रतिस्पर्धा गरेर अगाडि बढेको रे। यस्तो कुराहरू भन्दा पनि मानिसहरूले भनोस् कि यो ख्रीष्टको अनुग्रहले गर्दा अगाडि बढेको। तपाईँ र मेरो जीवनमा मानिसहरूले परमेश्वरको हात देख्नुपर्छ र ख्रीष्टको अनुग्रह देख्न सक्नुपर्दछ। ख्रीष्टको अनुग्रहले कहिले पनि तपाईँ मलाई तल झार्नुहुन्न, माथि माथि उठाउनुहुन्छ। मैले देखेको छु प्रतिस्पर्धा गर्ने धेरै मानिसहरू, कम्पिटिसन गर्ने धेरै मानिसहरू जुन चाहिँ पछि निराशा भएका छन्, त छाड म छाड गरेका छन्। कतिजना त कम्पिटिसनमा जित्न नपाउँदाखेरि आत्महत्या पनि गरेका छन्।
म फेरि भन्न चाहन्छु, कतिजनाले प्रतिस्पर्धा गर्दा गर्दा त्यसको प्रतिफल नपाउँदाखेरि उनीहरूले आत्महत्या पनि गरेका छन्, निराशा भएका छन्, प्रेसरमा बढेका छन् र उनीहरू रिस डाहले बढेका छन्, मनमुटाव जन्मिएको छ र अन्तिममा आएर उनीहरूले आफूलाई के गर्छन्? नाश गर्छन्। यसकारण यो न्यू सिजनमा पुरानो सिजनको कुरा बोक्ने होइन, पुरानो कुरा बोक्ने होइन, तर अब तपाईँ र म यो न्यू सिजनमा ख्रीष्टको अनुग्रहमा भर पर्ने हो। हाम्रो जीवनमा येशू ख्रीष्ट देखिनुपर्छ, पुत्रहरूको जीवनमा येशू ख्रीष्ट देखिनुपर्छ, पुत्रहरूको जीवनमा ख्रीष्टको अनुग्रह देखिनुपर्छ। यसकारण अब हामीहरूले संसारिक कुराको देखासेखी गर्ने होइन। संसारका मानिसहरू कसरी अगाडि बढ्छन्, कसरी प्रतिस्पर्धा गर्छन्, त्यो कुरालाई देख्ने होइन, त्यो कुराको देखासेखी नक्कल गर्ने होइन। तर हामी एपोस्टलिक कल्चर, किङडम कल्चर अनुसार अगाडि बढ्ने हो। यदि प्रतिस्पर्धा नै गर्ने हो भने त हामीलाई किन ख्रीष्टको अनुग्रह चाहियो? ख्रीष्टको अनुग्रहलाई पन्छाइ हुन्छ नि, तर हामी सक्दैनौँ। हामीलाई सेकेन्ड सेकेन्ड हरेक पल पल ख्रीष्टको अनुग्रह चाहिन्छ। जुन कुरा तपाईँ र मेरो बल बुद्धिले हुँदैन, हाम्रो धन सम्पत्तिले हुँदैन, जुन कुरा हाम्रो दिमागले हुँदैन, जुन कुरा हामीले गरेको प्रतिस्पर्धा कम्पिटिसनले हुँदैन, त्यो कुरा ख्रीष्टको अनुग्रहले गर्नुहुन्छ। कतिपय हामीले गरेको प्रतिस्पर्धाले हामीलाई गलत बाटोतिर लान्छ, हामीले गरेको कम्पिटिसनले हामीलाई गलत बाटोतिर लान्छ, तर ख्रीष्टको अनुग्रहले हामीलाई सही बाटोतिर लानुहुन्छ। यसकारण जतिजना परमेश्वरका पुत्रहरू हुनुहुन्छ, यो वचन सुन्दै हुनुहुन्छ, म यही भन्न चाहन्छु, म अगाडि बढ्न सकिनँ, मैले जीवनमा केही गर्न सकिनँ, म उठ्न सकिनँ भनेर तपाईँले कसैको कसैको खुट्टा तान्ने काम नगर्नुहोला। तपाईँले एकअर्काको डाहा नगर्नुहोला, रिस राग नगर्नुहोला, दुश्मनी मनमुटावलाई नजन्माउनुहोला, प्रेसरमा नपर्नुहोला, डिप्रेसनमा नपर्नुहोला। तपाईँले एकअर्कासँग दुश्मनी नराख्नुहोला। अब तपाईँको लागि मौका छ, हामी अनुग्रहको समयमा छौँ। यसकारण तपाईँ र म अब के गर्नु पर्यो? यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने, तर फेरि अगाडि बढ्ने लोभले मात्र तपाईँ र मैले ख्रीष्टको अनुग्रहमा भर पर्ने र ख्रीष्टसँग प्रशस्त अनुग्रह माग्ने हिसाबले होइन, निस्वार्थ ढङ्गले हामीले ख्रीष्टमा रहनु पर्यो, ख्रीष्टको अनुग्रहमा रहनु पर्यो र त्यही ख्रीष्टको अनुग्रहले हामीलाई उठाउन सुरु गर्नुहुनेछ। फेरि ओहो म त अगाडि बढ्न पाउँछु, ल म यो गेम जित्न पाउँछु, म अब धनी हुन पाउँछु, यस्तो गर्न पाउँछु भनेर अब चाहिँ म ख्रीष्टको अनुग्रहमा भर पर्छु, त्यो लोभ लालच गरेर होइन, तर निस्वार्थ। थुप्रै परमेश्वरका छोराहरू हुनुहुन्छ, उहाँहरूले कसैसँग प्रतिस्पर्धा नगरिकन यो 2020 पनि यस्ता थुप्रै छोराहरू हुनुहुन्छ जसले कसैसँग प्रतिस्पर्धा कम्पिटिसन नगरिकन उहाँहरू नम्बर 1 हुनुहुन्छ। हरेक कुरामा माथि उठ्नु भएको छ, हरेक कुरामा उहाँ अगाडि हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले कसैसँग कम्पिटिसन गर्नुहुन्न, उहाँ परमप्रभु परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ, ख्रीष्टसँग जोडिनुहुन्छ, ख्रीष्टमा जिउनुहुन्छ र ख्रीष्टको अनुग्रहमा भर पर्नुहुन्छ र त्यही अनुग्रहले परमेश्वरको छोराहरूलाई उठाउने काम गर्यो, अगाडि बढाउने काम गर्यो। यसकारण ख्रीष्टको अनुग्रहलाई हामीले हल्का र सस्तोको रूपमा लिनु हुँदैन। अनुग्रहमा सित्तैमा पाएको, ख्रीष्टबाट अनुग्रह हामीले सित्तैमा पाएको, यसकारण यसलाई सित्तैमा पायो भन्दामा यसलाई हामीले हल्का लिनु हुँदैन। यसकारण कतिचोटि हामी के गर्छौँ भने ख्रीष्टको अनुग्रहमा भर पर्दैनौँ, सित्तैमा पाएको कुराहरूको भ्यालु हुँदैन भनेर कतिचोटि हाम्रो दिमागमा यो हुन्छ, ए अनुग्रह सित्तैमा पाएको कुरा यसको भ्यालु हुँदैन भनेर हामी के गर्छौँ, आफै जान्ने भएर के गर्छौँ, मानिसहरूसँग प्रतिस्पर्धा गरिरहेका हुन्छौँ, चाहे सेवकाईको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्। किन भन्दाखेरि हामी अनुग्रहभन्दा, ख्रीष्टको अनुग्रहभन्दा बढी आफ्नो क्षमतामा, आफ्नो क्यापासिटीमा हामी भरोसा गर्छौँ। तर अबको यो न्यू सिजनमा, यी दिनहरूमा हामी ख्रीष्टको अनुग्रहमा रहेर अगाडि बढ्न सक्नुपर्छ। यसकारण तपाईँले र मैले आफ्नो क्यापेसिटी, आफ्नो क्षमतालाई हेर्ने होइन। तपाईँ र म कति पढेका छौँ, कतिको धन सम्पत्ति छ, हामी कतिको बलियो छौँ, मसँग कतिको फोर्स छ, कतिको पावर छ, कतिको मानिसहरू छ, त्यो कुरामा भर पर्ने होइन। तपाईँ र मसँग बाहिरी क्यापेसिटी कतिको छ, कतिको धन सम्पत्ति छ, त्योभन्दा पनि हामीसँग ख्रीष्टको अनुग्रह कति छ त्यो चाहिँ महत्त्वपूर्ण हो। ख्रीष्टको अनुग्रहले मात्र तपाईँ मलाई उठाउने काम गर्नुहुन्छ। हुन त संसारका मानिसहरू पनि नम्बर 1 पोजिसनमा छन्, अगाडि बढेका छन्, तर ती सबै व्यर्थ हुन्। किन भन्दाखेरि उनीहरू ख्रीष्टमा छैनन्, उनीहरूसँग ख्रीष्टको अनुग्रह छैन। तर तपाईँ र म चाहिँ यदि उठ्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ भने हामी ख्रीष्टमा जिउनु पर्यो र ख्रीष्टको अनुग्रहमा अगाडि बढ्न सक्नु पर्यो। र यी दिनहरूमा मैले आफूलाई निहाल्दैछु कि मैले अब कसैसँग प्रतिस्पर्धा गर्नु हुँदैन, यो व्यर्थको कुराहरू हो। तर अब म ख्रीष्टको अनुग्रहमा के गर्नु पर्यो? भर पर्नु पर्यो। आजको वचन यही राख्दछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। म यही भन्न चाहन्छु, तपाईँ र म जुनसुकै स्तरमा भए पनि तपाईँ र म ख्रीष्टमा जिउनु पर्यो, ख्रीष्टमा रहनु पर्यो, परमेश्वरमा भरोसा गर्नु पर्यो र उहाँकै अनुग्रहमा जिउने, उहाँकै अनुग्रहमा अगाडि बढ्नु पर्यो। कसैसँग प्रतिस्पर्धा गरेर खुट्टा तान्ने काम चाहिँ नगर्नुहोला। परमेश्वरले तपाईँलाई आशिष र अनुग्रह दिनुभएको होस् र यो प्रेरित मौसममा, यो न्यू सिजनमा तपाईँहरू अझै अगाडि बढ्नुभएको होस्। सबैलाई जय मसीह।